Chickney?
Huh?
Chickney?
John चाहिँ अब बुढो मान्छे गाइज, 86 years old, बुढी मरिसक्यो है बिचरा बुढी। मेरो गाइज नम्बर वान फ्यान भनेको चाहिँ जोन हो गाइज है, साँच्ची भनेको। यस्तो फोहोर छ भनेको। धन्न तपाईँहरूको मिस्टर तामाङ चाहिँ हिरो छ है। एयरपोर्टमा जोनलाई कुरुन्थ्यो, उहाँहरूले साथ दिनुभयो मलाई। तपाईँहरू कहाँबाट?
Wait, you didn't see me?
No.
Now?
No, clear.
मेरो नाम साथी हाथी हो।
यस, त्यही उसले भनिसकेको छ गाइज, पछि गएर मरिसकेपछि अमेरिका नलानु मलाई, मलाई नेपालमै म जहाँ मऱ्यो त्यहाँनिर गाडिदिनु भनेर भनेको
Said John, this is the right time to follow your
Yeah, it's a Hello guys, welcome back to my channel again. Guys, मैले अघि के भनेर हालेको थियो भन्दा एउटा कुरा के अरे युट्युबको पोस्ट सेक्सनमा म आज भ्लग हाल्दिनँ है भनेर भनेको थिएँ होइन। अनि त्यो मैले चाहिँ फेरि के सोच्यो भन्दाखेरि भ्लग बनाउनु त खासमा फोनबाट धेरै सजिलो छ, म एकैछिनमा एडिट गर्छु। अनि अस्तितिर पनि गाइज म एकदमै रेगुलर थिएन नि त नि भ्लग पोस्ट गर्नलाई। अनि त्यो चाहिँ फेरि तपाईँहरूको नि लाइक कस्तो हुन्छ भन्दाखेरि यो मिस्टर तामाङले भ्युवर्सहरूको इज्जतै गरेन होइन, कस्तो अल्छी भएको मलाई भन्ला भनेर मैले चाहिँ अनि I decided म बरु फोनबाट खिच्छु अनि सिधै क्यापकटमा जोडिदिन्छु, ड्याङ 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 गरेर हालिदिन्छु, बरु म रातिको 9 बजे होस् 10 बजे होस् सोच्यो मैले। त्यो चाहिँ गाइज किन भन्दा हजुरहरू कुरिरहेको हुन्छ नि त नि, त्यो रिजनले गर्दाखेरि चाहिँ हो है। अनि गाइज टकिङ अफ अहिले म कहाँ जाँदैछु र आज के डे हो भन्दाखेरि yeah guys, John is finally back. John guys फिर्ता आयो गाइज। I'm not sure guys कतिजना नयाँ भ्युवर्सहरूलाई जोन थाहा छ भनेर, किनभने जोन लास्ट टाइम 6 महिना 7 महिना अगाडि आएको थियो नेपालमा, अनि अहिले फेरि फर्किँदैछ। So guys, John is a very good friend of mine, एकदमै नजिकको साथी हो मेरो, one of my best friend. अनि फेरि गाइज तपाईँहरू अचम्म होला, मिस्टर तामाङको यङ साथीहरू कोही पनि छैन भनेर अचम्म होला तपाईँहरू, छैन गाइज, सबै बुढै मान्छेहरू मात्रै छ मेरो। सो जोन चाहिँ 86 इयर्स ओल्ड हो, अनि ऊ चाहिँ अमेरिकन हो गाइज। अहिले तपाईँहरूले भ्लगमा देखि नै हाल्छ उसको बारेमा। अनि गाइज पहिला पहिलाको भ्लगहरू हेर्नुभयो भने तपाईँहरूले देखि नै हाल्छ, जोनलाई पनि छ त्यहाँनिर। अनि गाइज जोन चाहिँ यो पालि चाहिँ फाइनली ऊ चाहिँ नेपालमा नै बस्ने गरी आउनु लागेको हो गाइज है। जोन चाहिँ अबदेखि चाहिँ अमेरिका फर्केर जाँदैन गाइज, किन भन्दाखेरि जोनलाई चाहिँ फर सम रिजन नेपाल एकदम मनपर्ने के। अनि त्यो मात्रै नभइकन जोन चाहिँ अब बुढो मान्छे गाइज, 86 इयर्स ओल्ड, बुढी मरिसक्यो है बिचरा, बुढी छैन। अनि अमेरिकामा चाहिँ गाइज, अमेरिका भन्नाले विदेशमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँहरूलाई थाहा छ त विदेशको सिस्टम कस्तो हुन्छ नि त। आफ्नो छोराछोरीहरू जन्मिसकेपछि अब के अरे 18 वर्ष भइसकेपछि घर छोडेर जान्छ नि त उनीहरू। अनि घर छोडेर जान्छ अनि बाबाआमासँग बस्दैन। उसको नि बच्चाहरू सबै बुढो भइसक्यो, उसको बच्चाहरू बुढो भइसक्यो इनफ्याक्ट। अनि सबैजना आफ्नो लाइफमा आफ्नो फ्यामिली छ। अनि जोन चाहिँ अमेरिकामा एक्लै थियो। अनि जुन बेला जोन नेपालमा आयो नि गाइज होइन, नेपालमा आउँदाखेरि ऊ चाहिँ गाइज फर्स्ट रिजन नेपाल मन पर्नुको रिजन चाहिँ के थियो होला भन्दाखेरि उसले चाहिँ यो गुम्बाहरू हुन्छ नि गाइज, मोनास्टरी गुम्बाहरूमा पहिला सुरुमा आउँदाखेरि भोलिन्टियर गर्थ्यो क्या, बच्चाहरूलाई पढाउने, बच्चाहरूलाई गिफ्टहरू लिएर आइदिने, स्पोन्सर्स गरिदिने, त्यस्तो खालको काम गर्थ्यो उसले। अनि उसलाई त्यो अनि मङ्कहरूलाई नि इङ्ग्लिस सिकाउँथ्यो कि उसले चाहिँ। जोनी चाहिँ एकदम अब अमेरिकन त हो, इङ्ग्लिस त राम्रो भइहाल्छ नि होइन, उनीहरूको भाषै त्यही हो। अनि जोनले चाहिँ अमेरिकन्सहरूलाई त्यो मङ्कहरूलाई के अरे इङ्ग्लिस सिकाउँथ्यो क्या। अनि उसले त्यो गर्दाखेरि चाहिँ नेपाल एकदम मन पर्न थाल्यो क्या, यो मङ्कहरूलाई सिकाउने अनि यो लामा बच्चाहरूलाई सिकाउने पढाउने। अनि त्यो हुँदा हुँदा उसले अनि मेरो बच्चाहरू दुईजना छोराहरू छ नि, जोन चाहिँ फेरि एकदमै क्लोज छ मेरो बच्चाहरूसँग, दुईजना छोराहरूसँग। अनि त्यही भएर अनि दुईजना छोराहरूसँग पनि अति नै अट्याच छ कि, अनि वर्षमा दुईचोटि तिनचोटि भेट्नै पर्छ। अनि त्यो पछि अर्को एउटा रिजन चाहिँ म पनि हो गाइज, जोनलाई चाहिँ म एकदमै इन्सपायर गर्छ अरे भनेर भन्छ जोनले है। I don't know, John मेरो गाइज नम्बर वान फ्यान भनेको चाहिँ जोन हो गाइज है, साँच्ची भनेको। मेरो नम्बर वान कोही मान्छेले मलाई होइन लाइफमा ग्रो भएको के अरे भित्र मनदेखि नै यो मान्छे अगाडि जाओस्, सपोर्ट गर्छु यसलाई भनेको चाहिँ मेरो चाहिँ नम्बर वान फ्यान हुन्छ नि जोन हो क्या। त्यसलाई कहाँ लाग्यो भने उसलाई पहिला मलाई लैजा मिस्टर तामाङलाई भन्दा भन्ने खालको हो क्या। जोन चाहिँ त्यति ठुलो सपोर्टर हो क्या मेरो। अनि इन लाइफ गाइज म जोन र म एकअर्कालाई चिनेको त 14-15 वर्षै भइसक्यो। म बच्चैदेखि हो क्या, म इनफ्याक्ट जोनले हेरी हेरी हुर्केको बच्चा हो क्या म। अनि जोनले गर्दा इन वे कति कुराहरू सिकेको छ मैले उसकोबाट, पैसाहरू कसरी इन्भेस्ट गर्छ के गर्छ। जोन चाहिँ फेरि स्टक मार्केटमा एकदम राम्रो छ क्या, अनि त्योबाट पनि धेरै कुराहरू सिकेको छ जोनबाट पनि। अनि he is kind like टिचरै जस्तो थियो मेरो लागि पनि भनौँ न। अनि ओके, यत्रो लामो बयान दियो अहिले है। ओके, कमिङ डेजमा जोनसँगको धेरै कन्टेन्ट देख्नेवाला छ guys. John is so much fun guys, तपाईँहरूले हेरेको छैन जोनको पहिलाको कन्टेन्टहरू पनि हेर्नु होइन, देख्छ तपाईँहरूले। अनि जोन चाहिँ नेपालमा बिजनेस भिजामा हो गाइज है, ऊ पुरै बिजनेस भिजामा बस्नुवाला छ अबदेखि, फुल अन बिजनेस भिजामा हो। अमेरिकनहरू नेपालमा पनि त्यसरी बस्न पाउँछ र भन्दा पाउँदै पाउँदैन गाइज, किन भन्दा नेपालमा कोही विदेशी मान्छे बस्न पाउने भनेको सिर्फ 5 महिना कि 6 महिना मात्रै हो क्या, त्योभन्दा बेसी बस्नै पाउँदैन क्या। टुरिस्ट भिसा त्योभन्दा बेसी पाउँदैन क्या कसै कोही विदेशीहरूले। जोनको चाहिँ त्यो रिजन गर्दा बिजनेस भिसामा हो ऊ। अनि John will be in Nepal अबदेखि फर एभर। अनि अहिले चाहिँ म जोनलाई लिन जाँदैछु एयरपोर्टमा, जाउँ है त। अर्को एउटा कुरा बिर्सेछु मैले, ठ्याक्कै भनिहाल्छु तपाईँहरूलाई। मैले आज खासमा I was suppose to एउटा मैले डेयर गरेको, एउटा तपाईँहरूले दिएको च्यालेन्ज गरेको भ्लग हाल्नु पर्ने थियो मैले होइन। तर गाइज त्यो मैले गरि पनि सकेको छ होइन। त्यो के गरेको छ तपाईँहरूले भ्लगमा थाहै हुन्छ, अब भोलिको भ्लगमा। तर मेरो चाहिँ इस्यु के आयो भन्दा गाइज, यो DJI ओस्मोको पकेट 3 किन्दै हुनुहुन्छ भने गाइज है, एकदमै best camera in the world हो फर भ्लगिङ होइन, बेस्ट नै भन्छु होइन। तर यसमा एकदम धेरै इस्यु आउने कि मेरो किनेदेखिको इस्यु थियो होइन। सो फर सम रिजन मेरो त्यो क्यामेरा अनै भइरहेको छैन कि, अनि मेरो सबै कन्टेन्ट त्यही भित्र छ। अब गाइज तपाईँहरूले धेरैजना थाहा पनि भयो होला, म अब हिजो एउटा ठुलो फेसन सोमा गएको थिएँ होटल ल्याके नीतिमा भनेर उता दरबारमार्गको, अनि त्यसको पनि कन्टेन्ट त्यही क्यामेरामा छ, त्यो प्र्याङ्कवाला कन्टेन्ट पनि त्यही क्यामेरामा छ होइन। तर समस्या के भएन, त्यो क्यामेरा अनै भएन। अनि आज म बिजी पनि थियो, अनि क्यामेरा बनाउनु भनेर अघि लगेर गएको थियो एकजना चाहिँ। अनि त्यो उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि यो क्यामेरा बनाउनलाई टाइम लाग्छ, यहाँ छोडिदिनु, हामी सर्भिसिङ गरेर ल्याइदिन्छु भनेर भन्यो, के अरे रेडी भइसकेपछि भन्छु भनेर भन्यो। I hope कि त्यो क्यामेराको कुनै पनि कन्टेन्ट डिले नहोस् भने, किन भन्दा त्यो प्र्याङ्कवाला कन्टेन्ट पनि एकदम राम्रो थियो, अनि अर्को त्यो हिजो म फेसन सोमा गएकोवाला पनि कन्टेन्ट एकदम राम्रो थियो कि। So I really wanna post those content. मैले उनीहरूलाई यो जस्ट क्यामेरा बनाउँदाखेरि मेक स्योर कि यो कन्टेन्ट चाहिँ नजाओस् त भन्न त भनेको थियो गाइज। अनि त्यो भएर डाउनलोड गरेर अब एडिट गर्न भ्याएको छैन। आज मेरो फेरि बिहानदेखि बिजी थियो क्या शनिबारको दिन, अनि जोन पनि आउँदै थियो, बच्चाहरूलाई पनि टाइम दिनु पऱ्यो। त्यो रिजनले गर्दाखेरि चाहिँ अलिकति भनौँ न यताउता भयो। अनि जो फेरि जोन यहाँ नेपालमा जोन बस्नको लागि अब उसलाई घरहरू पनि मिलाइदिनु पऱ्यो, बस्ने रुमहरू पनि मिलाइदिनु पऱ्यो। त्यो रिजनले गर्दा हल्का बिजी भयो क्या म। अनि जब कि कन्टेन्ट फेरि डाउनलोड पनि गरेको थिएन, एडिट गर्ने कतिखेर भनेर चाहिँ मैले नबनाउने भनेर सोचेको रिजन चाहिँ खासमा त्यो थियो क्या। बट then पछि फेरि यसो सोचेँ क्या, अब कतिजना तपाईँहरूले कति कुरेर बसिरहनुहुन्छ क्या, 10,000 जना भनेको मेरो रेगुलर भ्युवर्स छ नि त। अनि 10, अब त इनफ्याक्ट 15,000 जना छ, अब 15,000 भन्छु ल अबदेखि ल, 15,000 जना त मेरो रेगुलर भ्युवर्स छ नि त होइन त। अनि 15,000 जना कुरिरहेको हुन्छ नि, त्यो रिजनले गर्दा चाहिँ मनले नमान्ने क्या। अनि उहाँहरू चाहिँ कुरिरहनु रे, म चाहिँ अब यसो गाडीमा हिँडिरहेको बेलामा अब त गाइज जाम भइरहेको हुन्छ, काठमाडौँ कति जाम छ नि त होइन, त्यहाँ एयरपोर्टमा जानुपर्छ, जोनलाई कुर्नै पर्ने हुन्छ जसरी पनि। त्यो कुरुन्जेल यस्तो गरुन्जेल त म त्यसरी बोलेर भ्लग बनाएर हजुरलाई अपडेट गर्न त पाएँ नि त नि है। त्यो वेमा हाम्रो माया पनि बरकरार बस्छ, हजुरहरू पनि रिसाउनुहुन्न, म पनि खुसी, तपाईँहरू पनि खुसी है त। अनि गाइज सबैजना welcome back to my channel again, welcome back to my channel once again सबैजना है। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, आजको भ्लग कस्तो लाग्यो पनि कमेन्ट गरिदिनुहोस् है त। ओके गाइज, हामी एयरपोर्ट आइपुगिसक्यो, अहिले 5:30, 5:40 भइसक्यो गाइज। के अरे तर जोन ल्यान्ड भएको चाहिँ 5 बजे हो क्या, अनि अझ 1 घन्टा लाग्छ होला क्या गाइज। नेपालमा इन्टरनेसनल एयरपोर्ट ल्यान्ड भइसकेपछि लिन आउनलाई चाहिँ लास्ट टाइम लाग्छ गाइज। I don't know किन यति धेरै टाइम लाग्छ त्यो एयरपोर्टबाट बाहिर निस्किनलाई, त्यो ब्यागेजहरू लगेजहरू एकदम टाइम लाग्छ क्या। तर गाइज एयरपोर्टमा हेर्नु न, गाडी त मस्तै हुन्छ जहिले पनि, कति मान्छे। ल म यहीँ गाइज, म तपाईँलाई कल गर्छु है। बिचरा दाइ, आज मेरो ड्राइभर दाइको छुट्टीको दिन थियो गाइज, बोलाउनु पऱ्यो जसरी पनि उहाँलाई, जोनलाई लिन। फेरि जोनको सामान धेरै छ नि त गाइज, त्यो भएर। नेपालको एयरपोर्ट हेर्नुहोस् ल गाइज, यो इन्टरनेसनल हो है, एराइभल एरिया हो यो। किन एराइभल चाहिँ यता हो, म जोनलाई कुर्नुपर्ने चाहिँ यता है। हेर्न जाउँ अब आएछ कि छैन भनेर। ओके गाइज, जोनलाई भर्खर कल गरेको थिएँ मैले, अझ एउटा ब्याग चाहिँ पाएर एउटा ब्याग पाएकै छैन अरे। अनि मलाई चाहिँ लास्ट सु च्यापिरहेको थियो, सु गर्न जाउँ अब। जोन आउनलाई अझ पनि आधी घन्टा लाग्छ होला गाइज यार। आज यस्तो बिजी छ झन् है, कत्रो टाइम लाग्छ यार, 1 घन्टा भइसक्यो यार जोनको प्लेन ल्यान्ड भएको, अहिलेसम्म बाहिर निस्केको छैन, अझ एउटा ब्याग आउनै बाँकी छ। गाइज, यो एरियाहरू हेर्नु न, एयरपोर्टको यो एरियाहरू चाहिँ सामानहरू किन्ने एरिया है। अनि हामी चाहिँ यो T3 Thakali भन्ने आउँथ्यो गाइज हामी पहिला पहिला, यो चाहिँ रातभरि नै खुल्छ क्या। सु गर्ने ठाउँ त यता जस्तो लागेको थियो मलाई गाइज। सु गर्न जान्छु ल, सु आयो। गाइज यहाँ नेपालको एराइभल हेरेर इन्टरनेसनल एयरपोर्टको टोइलेटहरू हेर्नु न, टोइलेटको गति यस्तो फोहोर छ भनेर। धन्न तपाईँहरूको मिस्टर तामाङ चाहिँ हिरो छ है। ल गाइज अब जाउँ, सु गरिसक्यो, अब कहाँ सु गरेको त देखाउन मिल्दैन नि त नि होइन। सबैजना विदेशबाट उहाँहरूको कोही न कोही माया गर्ने मान्छेहरू आउँदैछ होला, यसरी कुरिरहेको छ ल। मेरो पनि कुर्ने ठाउँ त्यहीँ हो गाइज। अनि यो पार्क चाहिँ मलाई रियलाइज गरेको थिएन, यहाँ पनि एउटा पार्क चाहिँ रहेछ एयरपोर्टमा हाम्रो एराइभलमा। कसलाई फुल लिएर लिन आएको उहाँले, उहाँको पक्कै बोयफ्रेन्ड हुनुपर्छ, यति राम्रो फुल लिएर आएको छ भनेपछि त। यो पनि पार्किङ के अरे पार्क पनि रहेछ यहाँनिर एराइभलको छेउमा। नत्र पहिला पहिला हामी त्यहाँनिर यो बस्ने कुरा पनि थिएन नि, पहिला उभिएर बस्नु पर्थ्यो, यत्रो मान्छे हुन्थ्यो यहाँनिर। जब यहाँ बस्ने हो कुर्ने हो, जोन कतिखेर आउँछ थाहा छैन, आयो भने यहीँबाट आउने हो थाहा हुन्छ, यहाँबाट आउने हो थाहा हुन्छ। ल कुरौँ है त। ओके गाइज, म एयरपोर्टमा जोनलाई कुरुन्थ्यो, उहाँहरूले साथ दिनुभयो मलाई। तपाईँहरू कहाँबाट?
हामी किर्तिपुरबाट।
किर्तिपुरबाट हो? ल छिमेकी रहेछ नि। म भैँसेपाटी हो। ओके ल, भेटेर खुसी लाग्यो ल।
हामीलाई पनि झन् धेरै खुसी लाग्यो।
ल, कमेन्ट गर्नु होला आजको भ्लग, यो आजको आजै पोस्ट हुन्छ।
हुन्छ, तपाईँको भ्युअर्सहरूलाई पनि हाम्रो तर्फबाट नमस्ते।
ए ल नमस्ते रे सबैजनालाई, कति राम्रो हुनुहुन्छ तपाईँहरू।
तपाईँको क्यामेरामा त्यस्तो देखेको।
ल ल ल, thank you so much.
फेरि बाटो भेट्दाखेरि बोल्नुपर्छ है त, नेक्स्ट टाइम कफीको लागि भेट्नुपर्छ।
म तपाईँलाई एउटा कुरा भनौँ?
भन्नु ल, भन्नु। ओके गाइज, अघि म उनीहरूसँग गफ गर्दै थियो, उनीहरूसँग सरी उहाँहरूसँग गफ गर्दै थियो। जोन त आइसकेको रहेछ। जोन कहाँ रहेछ हेर्न जाउँ है त। जोन यतातिर आएको छ अरे भनेर भन्दै थियो। हेरौँ है त, कहाँनिर चाहिँ गएछ त। गाइज, तपाईँहरूले सेतो हात्ती देख्यो भने भन्नु ल, एकजना सेतो हात्ती छ, चट्ट कहीँ देख्यो भने ऊ भनेर भन्नु है। यहाँ तलतिर ट्याक्सी स्टेसनमा छ भनेर भन्दै थियो, कहाँ गएछ त त्यो? गाइज, कोही सेतो हात्ती देख्यो भने भन्नु ल। गाइज, ऊ त्यहाँनिर सेतो हात्ती, सेतो हात्ती, सेतो हात्ती भनेर भन्नु ल। कहाँ गयो त त्यो सेतो हात्ती त? त्यत्रो ठुलो मान्छे छ, त्यो त देखिनु त पर्ने हो, सानो मान्छे भए पनि हो भन्नु। त्यो गयो त गयो, कहाँ छ गयो? I'm right at the bottom भन्दै थियो। ऊ त्यहाँनिर रहेछ सेतो हात्ती हो। What the fuck, John? I was waiting for you there, and I see you here.
Wait, you didn't see me?
No.
Now?
No. Hi, John. Hi, hi, hi. Yeah, I'm filming. Say hi to them. Say hi again.
Hi. Hey, hi.
Hi again.
Hi again.
Okay, we'll continue our conversation गाडीमा है। हामी गाडीमा कन्भर्सेसन कन्टिन्यू गरौँ ल, अहिले चाहिँ जम्का। Okay guys, finally John is back in Nepal forever.
Hey.
John, नेपालमा स्वागत छ सधैँ सधैँको लागि।
Yeah.
धन्यवाद।
धन्यवाद.
Say धन्यवाद।
Oh, well, धन्यवाद.
Yes.
Yeah, धन्यवाद. Actually, I got some.
With two hand, with two hand. धन्यवाद।
धन्यवाद.
Yes. Okay. अनि गाइज, अर्को एउटा कुरा है तपाईँहरूलाई, म र जोन चाहिँ गाइज हामी बाजे र नाति होइन है, हामी साथी हो। त्यो रिजनले गर्दा गाइज म अलिकति बेसी जिस्किन्छ जोनसँग। इनफ्याक्ट म मेरो क्यामरामा म सहनशील, जोसँग जिस्किरहेको हुन्छ कि रियल लाइफमा नजिस्क्यो भने क्यामरा चाहिँ अलिकति रमाइलो होस् भन्ने हिसाबमा। तर कतिजनाले मलाई पहिला पहिला मर्नु गाली गर्थ्यो, जोनलाई किन त्यस्तो भनेको, त्यसरी किन बोलेको, त्यस्तो गरेको भनेर भन्दा गाइज जोन र म चाहिँ साथी हो, हामी नोकझोक चाहिँ बेस गरी हुन्छ है। अनि गाइज यसपालि चाहिँ अब जोनलाई म नेपाली सिकाएरै छाड्छु। This time I'm gonna teach you Nepali.
Oh, lots of luck. I'm very bad at pronouncing it.
Okay, how many Nepali word you know right now?
I don't know how many for sure. I'm probably.
कतिवटा नेपाली वर्ड आउँछ?
I would just guess maybe 25 or so. I don't know.
Really?
Maybe.
25?
Maybe.
That's a lot. Okay, 25वटा आउँछ अरे यसलाई नेपाली।
In fact, when they were asking for taxi, when I got out, I was like, oh, चाहिँदैन, चाहिँदैन.
You said चाहिँदैन?
China, yeah.
Okay.
That's what I told all the taxi guys. They started laughing.
Okay, and okay, एउटा चाहिँदैन भने यसलाई 25वटा आउँछ अरे, कुन कुन आउँदो रहेछ? And another word?
Hmm?
What is another word?
अन्डा.
अन्डा, अन्डा means?
No, अन्डा.
अन्डा means egg.
Eggs, yeah.
And?
That was the first thing I asked the monastery to teach me Nepali, and they said, how do I say I had eggs for breakfast? So I said it, and they were laughing because I was so bad.
Okay, अन्डा and?
And, well,
Two? You said 25.
Well, I don't.
You said धन्यवाद, that is 3.
राम्रो, राम्रो.
राम्रो, yeah, राम्रो.
राम्रो.
4, चारवटा भयो।
नमस्ते.
ओ, नमस्ते 5।
Everybody knows that.
अनि नमस्ते या 5। एन्ड मैले गाइज यसलाई लास्ट टाइम कति कुराहरू सिकाएको थिएँ नेपालीमा, यसले सबै बिर्सेर आएछ।
No.
म यसलाई सम्झाउँछु ल, म एकचोटि Okay John, what you know Nepali name for sugar? मैले यसलाई चिनीलाई के भन्छ भनेर सिकाएको थियो क्या। मैले यसलाई यो सुगरलाई नेपालीमा के भन्छ भनेर सिकाएको थियो। What is the Nepali name for sugar?
चिक्नी.
Huh?
चिक्नी.
Hmm?
चिक्नी. चिक्नी.
चिनी।
Oh, चिनी.
Yeah.
Oh, yeah.
Yeah.
What's चिक्नी? चिक्नी, another one. It's something bad.
It's really bad.
Oh. Thanks.
It's really bad.
Oh, sorry about that.
I'll check it.
What? Oh! I got to be careful at the breakfast place.
Yeah. Don't say चिक्नी दिनुहोस्, okay?
Oh my God.
Say चिनी. चिनी, yes.
चिनी, चिनी. Oh my God.
अनि मैले अर्कोलाई के के सिकाएको थिएँ गाइज, पहिलाकै भ्लगहरू हेर्नुपर्ने हुन्छ, मैले के के सिकाएको थिएँ यसलाई सब बिर्सेर आएछ। एनिवे गाइज, अब त्यो जिन्दगीभरको लागि यो नेपालमै छ नि त, अब सिकाउँला है त। अहिले चाहिँ गाइज हामी घर फर्केर जाँदैछौँ। बाहिर चाहिँ पानी पर्न सुरु गऱ्यो गाइज हाम्रोतिर। तपाईँहरूकोतिर वेदर कस्तो छ भनिदिनुहोस् होला। ओके गाइज, हामी आइपुग्यो, डिक्कीबाट सामान निकालौँ। John, welcome home.
Oh, okay, thank you.
ए तर गाइज एउटा कुरा भन्न बिर्सिरहेको, जोन यहाँ बस्दैन, यो घरमा बस्दैन। किन भन्दा अब जोन चाहिँ गाइज पहिला चाहिँ मेरो गेस्टहरू आयो भने मैले यो घरमा राखिदिन्थ्यो। दाइ ब्यागहरू भित्र ल्याइदिनु ल।
ल, ल,
अनि जोनहरू चाहिँ पहिला आउँदाखेरि चाहिँ यहाँ माथि बस्थ्यो क्या, यहाँ माथि बस्थ्यो। तर अब चाहिँ कस्तो भइसक्यो भन्दा अब जोन त फर एभर लाइक सधैँको लागि नेपाल आएको हो नि त, अनि त्यो रिजनले गर्दाखेरि चाहिँ उसलाई चाहिँ मेरै तलै घरमा राखिदिन्छु। तल घरमा रुम पनि एक्स्ट्रा छ। ए एकछिन न भैया, यो दुईजनाले कस्तो सताएको। ऊ जोन आएको छ, जोनसँग जा, जोनलाई इरिटेट गर। अनि त्यो रिजनले गर्दाखेरि चाहिँ यसलाई तलको घरमा राखिदिने गाइज अबदेखि चाहिँ। अनि बच्चाहरूसँग पनि सँगै हुन्छ।
तल घरमा रुमहरू पनि खाली छ। अनि जोन चाहिँ तलै बस्छ। अनि अहिलेको लागि चाहिँ तर यसको सामानहरू चाहिँ यहीँ राखिदिनु। हजुर, यो माथि लिभिङ रुममा राखिदिनु। अनि गाइज, यो जोनको चाहिँ छ नि होइन, के अरे, हामी सबैजनालाई थाहा छ, जोनको सबैजना गिफ्ट खोल्छ नि। जोनले लिएर के के लिएर आएको छ, जोनको के के लिएर आउँछ नेपाल आउँदाखेरि गाइज, जोनले मर्नु सामान लिएर आउँछ क्या। प्लस यसपालि त मेरो गाइज अमेरिकाको भ्युवर्सहरूले, अमेरिकाको सब्सक्राइबर्सहरूले अनि मेरो दिदीहरूले अमेरिकादेखि सामानहरू पनि पठाएको छ मेरो अमेरिकाबाट। के के रहेछ गाइज, त्यो चाहिँ म भोलिको भ्लगमा अनबक्सिङ गरौँ ल। अनि आजको लागि चाहिँ जोनलाई पहिला सेटल गराइदिउँ है पहिला। जाउँ न, कति बोलेर बस्ने होइन। बच्चाहरू खोइ त? Come downstairs, John. Where are the kids? At the house? बच्चाहरू झम्छ क्या। आज गाइज शनिबारको दिन हो, खासमा बच्चाहरूले मलाई पनि जाउँ त जाउँ भनेको थियो। मेरो बच्चाहरूलाई त गाइज घुम्न पाएँ। आज मैले अघि बिहान चाहिँ घुम्न लगेँ, अहिले घुम्न लगेन। अनि त्यो पछि चाहिँ ए गाइज, हाम्रो घरमा यो फुल फुलेछ, हेर्नु त्यहाँनिर कस्तो राम्रो फुल छ। John, what's the name of this flower? त्यो फुलको नाम के हो?
I don't know the name.
Okay John, actually एउटा कुरा बिर्सिएछ मैले।
I don't know.
John, I teach you how to say what's your name. मैले यसलाई यसको नाम भन्न सिकाएको थिएँ क्या गाइज है। नेपालीमा कसरी भन्छ? मेरो नाम।
मेरो नाम. Okay, मेरो नाम. मेरो नाम, I've heard that before.
मेरो नाम।
मेरो नाम.
सेतो हात्ती हो।
सेतो हात्ती हो।
सेतो।
सेतो।
हात्ती हो।
हात्ती हो।
Now say it full. My name is Seto Hati ho. So like, मेरो नाम सेतो हात्ती हो।
मेरो नाम Sati Hati Ho.
Say it again.
मेरो नाम Sati Hati Ho.
Yo!
What's Sati Hati Ho mean?
That's your name. Nepali name.
Is that that elephant thing again?
No.
Okay.
It's like, that's your Nepali name.
Really?
Yeah.
Sati Hati Ho. Is that something मेरो नाम.
Yeah. मेरो नाम। Say it loud and clear.
मेरो नाम Sati Hati Ho.
Yes. उसको नाम चाहिँ सेतो हात्ती हो। हाम्रो सेतो हात्ती। ये सेतो हात्ती घर आयो।
And it's probably something silly.
Guys, हाम्रो त झुमझुम पानी परिरहेछ। ओके, सो गाइज, म जोनलाई एक दुईवटा क्वेसन चाहिँ सोध्छु, तपाईँहरूको पनि मनमा चाहिँ लाग्यो होला त्यो क्वेसन। अनि त्यो क्वेसन सोध्छु, त्यसको एन्सर दिन्छु होला तपाईँहरूलाई। ल ल John.
Yeah.
Why do you want to leave your country, America, and come to Nepal forever? Because I'm sure my viewers wants to know. मैले उसलाई के सोधेको भन्दा गाइज, अमेरिका सबै कुरा छोडेर किन नेपालमा आउन मन लाग्यो भनेर सोधेको हो क्या। सबै कुरा छोडेर जिन्दगीभर अब नेपालमा बस्छु भनेर आयो, नेपालमै मर्छु भनेर आएको क्या खासमा हो। अनि त्यो चाहिँ किन भनेर सोधेको। उसले इङ्ग्लिस आउँछ, तपाईँहरूलाई ट्रान्सलेट गरेर सुनाउँछु ल। Okay.
Why?
Yeah, why?
Why? Well, the first sign was the way the country has changed very badly since the election. And
Okay, wait, let me explain that. उसले भनेको चाहिँ पहिलो चिज चाहिँ यो डोनाल्ड ट्रम्पले जित्यो नि त नि इलेक्सन पछि अलिकति अमेरिकाको कन्डिसन बिग्रियो अरे। उसलाई अमेरिका मन परेन अरे डोनाल्ड ट्रम्प जितेर। अनि the way America अहिले जुन वेमा चलिरहेछ नि, त्यो मन परेन अरे उसलाई। त्यो रिजनले गर्दाखेरि एउटा रिजन त्यो अरे। अनि second reason?
That was the thing that started the process of thinking. But the main reason, the people who are my family are to the Tamang family.
Yes. Say TMG family.
TMG family?
Yeah, that's a shortcut. We said TMG family.
Oh, TMG family.
Yeah.
That's my family.
Yeah, that's your family. Okay, उसको मेन र मेन अर्को एउटा रिजन चाहिँ के हो अरे भन्दाखेरि त्यो चाहिँ मेन हो अरे। इनफ्याक्ट त्यो देशको हालत बिग्रियो भन्दा पनि उसको मेन रिजन चाहिँ अब उसको फ्यामिली भनेकै टिएमजी फ्यामिली हो अरे। अनि ऊ चाहिँ नेपालमा उनीहरूसँग हुनलाई भनेर आएको अरे। So in Nepal, are you excited now? Are you excited to live in Nepal now? मैले चाहिँ उसलाई कतिको एक्साइटेड छ नेपालमा बस्नलाई।
From long plane flights.
You tired from उसले भनेको चाहिँ he's tired from long plane flight You're looking for Okay, next stage of your life.
Tired from long plane But I am looking forward to the next stage of my life.
अब उसको यो बाँकीको जिन्दगी ऊ नेपालमा कसरी बिताउँछ, के बिताउँछ, उसको चाहिँ इच्छा नै त्यही हो गाइज। अब हामी हाम्रो फ्यामिलीसँग हुने अनि उसको यहीँ मर्ने, नेपालमै मर्ने उसको इच्छा नै त्यही। उसले भनिसकेको छ गाइज, पछि गएर मरिसकेपछि अमेरिका नलानु मलाई, मलाई नेपालमै म जहाँ मऱ्यो त्यहीँनिर गाडिदिनु भनेर भनेको थियो कि उसले। त्यो एउटा चाहिँ विस चाहिँ छ उसको। I hope त्यो चाहिँ त्यो दिन चाहिँ हेर्न नपरोस् मैले, नआओस् पनि होइन। अब यस्तो दिनको बारेमा कुरा नगरौँ guys, I'm really bad with this kind of conversation, यस्तो कुराहरू गर्नलाई।
Oh, let me add one more thing if you're ready.
Okay. Yeah.
Okay. Well, like I said,
अर्को एउटा कुरा एड गर्न चाहे अरे उसले। ल, ओके, या।
Remember when I was voting, you said you were rooting for Trump to win. I said, oh, I know why. You know I will come to Nepal more. So that's the thing that started it. But TMG family is my family. And then one of my friends, basically, she said, She said, John, this is the right time.
कस्तो झ्याप्प गर भनेको पछाडिबाट। यसले कान सुनेको छैन, अझ पनि सुनेको छैन।
My friend said, John, this is the right time to follow your
Yeah, it's a baby. जोनलाई guys मेरो दुईजना छोरा यस्तो मनपर्छ र खुसी भएर।
Oh, how are you?
Baby, give him a hug, no? Oh my God.
ऊ त्यो बुढो मान्छे उठिसक्यो, त्यो हग एउटा दिन आउँदैन। मेरो बच्चाहरू चाहिँ फेरि यस्तो छ, यस्तो भएको खोज्छ। Where is Prince? Prince खोइ? ए प्रिन्सको, Prince is upstairs studying. प्रिन्सको चाहिँ माथि गाइज, यहाँ माथि उसको ट्युसन क्लास भइरहेछ, होम ट्युसन हुन्छ क्या मेरो बच्चाहरूको चाहिँ, 1 घन्टा घरमा नै पढाउँछ मैले टिचर बोलाएर, त्यही भइरहेछ। ओके गाइज, जोनसँग त अरू कुराहरू हुँदै गर्छ, मिठो कानी गफहरू हुँदै गर्छ। अबदेखि भ्लगमा जोन पनि हुन्छ, किन भन्दा ऊ हाम्रो फ्यामिलीको मेम्बर भइसक्यो अब, प्लस हामीसँगै बस्ने भइसक्यो। अनि गाइज मेरो पनि कस्तो भएको थियो भन्दाखेरि, अनि कोही मान्छे तिम्रो फ्यामिलीमा आएर बस्छु भन्दाखेरि तिमीले अलाउ गर्छ त भन्दाखेरि मैले अलाउ गर्दैन गाइज, त्यो चाहिँ गर्दैन। तर जोनसँग चाहिँ कस्तो भन्दा उसले मलाई बच्चैदेखि देखेको छ होइन, एउटा इमोसनल अट्याचमेन्ट छ जोनसँग मेरो पनि, लाइक बच्चैदेखि उसले र म साथी भएको म 15 वर्ष हुँदाखेरि उसलाई मैले फर्स्ट टाइम भेटेको उसलाई होइन, पहिल्यैदेखि नै एकदम क्लोज फ्रेन्ड। अनि उसले लास्टमा आएर त्यो भन्दाखेरि चाहिँ मलाई पनि अलिकति मन छोयो भनौँ न। उसले चाहिँ के भन्यो भन्दा म अब बुढो भइसक्यो, मेरो अमेरिकामा कोही पनि छैन, अब सबैजना हुर्केर गइसक्यो, बढेर गइसक्यो, म अब नेपालमा आउँछु, नेपालमै मर्छु भन्ने खालको कुरा गर्दाखेरि चाहिँ I was like okay, कोही मान्छेको एउटा डेथ विस छ भनेदेखि होइन, त्यो मान्नुपर्छ अरे क्या, अन्तिम इच्छा भन्छ नि, त्यही नै उसको नेपालमा आएर मर्ने रे। ओके एनिवे गाइज है, यो चाहिँ मैले फोनबाट हतार हतार बनाएर हालेको भ्लग हो है। अनि गाइज सबैजनालाई धेरै धेरै माया छ, thank you so much guys यति बेरसम्म हेरिदिनु भएकोमा। अनि गाइज मलाई अघि कल पनि आएको थियो गाडीमा हुँदाखेरि, मेरो क्यामेरा 2-3 दिन अझ पनि बन्दैन रे। So guys I don't know यो प्र्याङ्क भिडियो कहिले हाल्ने हो भने त्यो च्यालेन्ज, जुन च्यालेन्ज तपाईँहरूलाई दिएको थिएँ नि, त्यो च्यालेन्ज कसरी हाल्ने हो थाहा छैन। अब 2 दिन लाग्छ र मेरो कन्टेन्ट सबै त्यो क्यामेरामा छ, हिजो फेसन सोको कन्टेन्ट पनि त्यही क्यामेरामा छ। अब I don't know त्यो कन्टेन्ट दुइटा चाहिँ कहिले आउँछ, तर यो आजको लागि चाहिँ आजै बनाएर हालिदियो ल गाइज। ल धेरै धेरै माया गाइज, यति चाहिँ हेरेर साथ दिनुभएकोमा thank you so much. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। भोलिको भ्लगमा भेटौँला। से जन, भोलि भेटौँला। से भोलि भेटौँला।
What?
भोलि भेटौँला।
भोलि भेटौँला?
भोलि भेटौँला।
भोलि भेटौँला।
है।
Hey.
भोलि भेटौँला है।
भोलि भेटौँला। Hey.
It's like see you tomorrow.
Okay.
भोलि भेटौँला है।
भोलि भेटौँला। Hey.
ये ओए, प्रिन्सको कपाल छोटो छ त। Did you cut your hair? Show me. प्रिन्सले कपाल काटेछ गाइज, न्यू अपडेट। ओके।
इन्डियन केटाहरू हुन्छ त, त्यो अलिक वाला टाइपको दिन्छ, त्यस्तै देख्छ यो त।
नराम्रो वाला। छैन।
कालो पनि छ।
ओके गाइज, बाई, भोलि भेटौँला, धेरै धेरै माया।